Hey guys, welcome back to my channel and welcome back to another new video. आजको video is going to be a fun video भनौँ, I guess. Fun video नै हुन्छ होला। Fun video plus fun memories पनि कलेक्ट गर्नु छ, गर्नु छ भन्दा पनि I think हुन्छ नै, कहीँ कतै घुम्न गइसकेपछि एउटा फन मेमोरिजहरू चाहिँ कलेक्ट हुन्छ। सो म चाहिँ आज मेरो हस्बेन्डसँग र हस्बेन्ड चाहिँ उहाँको साथीभाइहरूसँग अफिसबाट घुम्न जाँदै हुनुहुन्छ। हामी चाहिँ पाल्पा जाँदैछौँ। पाल्पा कहाँ भन्दा चाहिँ मैले हजुरहरूलाई अहिले बाटोमा जाँदै गर्दाखेरि गफ गरौँला, त्यति बेलै भन्छु। सो म चाहिँ रेडी हुँदैछु। आज फ्राइडे हो, भोलि स्याटरडे भएको भएर चाहिँ अफिसबाट सबैजना घुम्न जाने प्लान बनेको छ। अहिले चाहिँ हस्बेन्ड अफिसमा हुनुहुन्छ। अफिसबाट सबैजना आइसकेपछि मलाई पिकअप गर्न आउनुहुन्छ र म यताबाट जाँदैछु। हामी सबैजना अब 1 बज्न लागिसक्यो। 1 बजे यहाँबाट हामी हिँड्ने कुरा छ। सो त्यति बेलासम्म म रेडी भएर बस्छु। यो फ्ल्यासले गर्दा चाहिँ मैले आँखै देखेको छैन, कता कता लाग्यो कता। मेरो चाहिँ भ्लग बनाउने टाइम नै यही हुन्छ कि गाइस, किनकि अरू बेला अब के हुन्छ के हुन्छ, बिहानदेखि मैले भ्याउँदै भ्याउँदिनँ। रेडी हुने टाइममा हजुरहरूसँग गफ गर्दै रेडी हुँदै गर्छु। रेडी पनि भइहाल्छु, मेरो दुईवटा काम एकैचोटि भइहाल्छ। सो अब म रेडी भइसकेँ। अब एकछिनमा उहाँको फोन आइसकेपछि बल्ल म यहाँबाट निस्किन्छु। एन्ड मेरो आजको गेटअप चाहिँ यो चाहिँ जाडो महिना छ गाइस, अनि आज चाहिँ जनवरी 10 हो। भोलिको लागि चाहिँ हजुरहरूलाई पनि सरप्राइज हुन्छ होला, सायद मलाई पनि सरप्राइज हुन्छ कि जस्तो मलाई फिल भइरहेछ, गट फिलिङ चाहिँ त्यस्तो भइरहेछ। के हुन्छ हेरौँ। यो लगाएर म जान रेडी भएर बसिसकेको छु। मेरो प्याकिङ सकिसक्यो। प्याकिङ त के भन्नु, के प्याकिङ गर्नुपर्छ र है। हामी आज गएर भोलि फर्किने प्लान छ। पाल्पामा चाहिँ त्यो ठाउँमा चाहिँ म अहिलेसम्म गएको छैन, हामी दुईजना चाहिँ गएको छैनौँ। हाम्रो बिहेभन्दा अगाडि नै जाने चाहिँ प्लान थियो, घुम्न जाने एकचोटि, तर त्यो पोसिबल भएको थिएन। अब अहिले बिहे पछाडि बल्ल पोसिबल भएको छ। सो म पुरै रेडी भइसकेँ, अब म जाने तयारी गर्छु गाइस। त्यसपछि अब यसपछिको अगाडिको भ्लग चाहिँ मेरो पनि फर्स्ट मिट हो सबैजनासँग, अफिसको यो साथीभाइहरूसँग चाहिँ मेरो फर्स्ट मिट हो। सो हेरौँ कस्तो जान्छ आज र भोलिको दिन। I think it's going to be fun, I think. So let's see अब के हुन्छ उहाँ गइसकेपछि। अब बाटोमा पनि मैले भ्लगहरू मुड भएसम्म मैले सुट गर्छु। उहाँ पुगिसकेपछि पनि उहाँको मेमोरिजहरू चाहिँ मैले सुट गरेँ नै छु। सो हेर्दै गर्नुहोला and yeah, stay tuned.
A few moments later.
Hello, hello. ल गाइस, अब हामी जाँदैछौँ। हाई भन्नु सबैले। Welcome to my vlog हो क्या।
अब बल्ल।
ल ल, हाई भन्नु अब सबैजनाले पालै पालो।
मैले एउटा कल गर्छु न है यसो।
ल ल ल, गर्नु। उहाँ हाम्रो हस्बेन्ड चाहिँ पनि मेरो, हाम्रो होइन मेरो। रेडी भइसक्नु भएको छ। सबैजनालाई कस्तो फिल भइरहेछ गाइस?
राम्रै, अलि गर्मी गर्मी, लास्टै गर्मी।
फुल एक्साइटमेन्ट हो, एक्साइटेड हो?
ओभर एक्साइटमेन्टमा गर्दै मान्छेहरू सुतिसक्यो।
1 बजे हिँड्ने भनेको 3 बजिसक्यो है। के गरे, के गरे भन्नु त?
ऊँट, ऊँट।
ऊँट?
ऊँट।
ऊँटले के गर्छ?
ऊँटले
डेजर्टहरूमा होइन। बाई बाई ऊँट। 10 रुपियाँ, 10 रुपियाँ, ऊँटको फोटो 10 रुपियाँ।
ए, फोटो।
पर पर्सन।
यहाँ गाइस हेर्नुहोस् है, यहाँ बसेको स्टाइल हेर्नुहोस् है गाइस। बिहाइन्ड the scene है यो चाहिँ।
लग्जरी लाइफ, रुफटप छ हाम्रो गाडीमा। लग्जरी, लग्जरी, अमिर मान्छे। Rich, rich kid,
rich kid, rich kid होइन? खै खै, आइफोन देखाउ त।
iPhone 16।
ल ल ल।
यता, यता, यता।
Rich kid, rich
भ्लग पनि आइफोनबाट भएको गाइस।
सबैजना रिच किड है यहाँ।
भयो, गाडीमा बस्ने ठाउँ छैन।
अनि गाइज, हामी पाल्पामा कहाँ बस्ने रे, मैले यो भ्लगमा मेन्सन गरेको छैन।
हामी पाल्पामा शीतल फार्म, शीतलै शीतल खान जाने।
बुटवलमा धेरै गर्मी भएर हामी शीतल खान जाँदैछौँ है, शीतल फार्म।
5-5 किलो कपडा लगाएर शीतल खाने।
बेलुकासम्म म गराइदिन्छु।
ल गाइज, हामी अब जोरधारा कटिसक्यो। अब हामी शीतल फार्म भनेर चाहिँ मैले मेन्सन गरेको थिएन।
के भन्नुभयो?
सो हामी शीतल फार्म जाँदैछौँ पाल्पाको।
सकेसम्म होइन।
वहाँ गएर शीतल फार्मको चाहिँ मैले भ्लग बनाउँछु, हेर्दै गर्नु होला। बाई। शीतल फार्म, यो चाहिँ शीतल फार्म बर्तुङदेखि थोरै अगाडि आइसकेपछि शीतल फार्म भनेर लेखेको चाहिँ यस्तो लेखेको ट्याग छ, लोगो छ। सो हजुरहरूलाई लोकेसन थाहा छैन भने पनि हजुरहरूले गुगल म्यापबाट लोकेसन हेरेर चाहिँ शीतल फार्ममा आउन सक्नुहुन्छ। यो चाहिँ बर्तुङको हाइवे नै हो, हाइवेमै छ शीतल फार्म लेखेको लोगो। सो हामी यहाँबाट बुटवलदेखि 3 बजे हिँडेर हामी 4:30, 1.5 आवरमा चाहिँ शीतल फार्म आइपुग्यौँ। हाम्रो यो लटको टोली चाहिँ अब गेटदेखि एन्ट्री गर्दैछौँ। अब हामी शीतल फार्म आइपुग्न लाग्यौँ। हाम्रो फर्स्ट टोली चाहिँ पुगिसक्नु भएको छ। सो अर्को टोली पनि पछाडि आउँदै हुनुहुन्छ। So yeah guys, enjoy watching this vlog and हामी अहिले आइपुग्यौँ। झोले टोलीहरू यता हेरौँ त सबैले। हाई। झोला ग्याङ। यो एक टोली मात्रै हो गाइस झोला ग्याङ। अब अरू झोला ग्याङ चाहिँ कोही आइसक्नुभयो, कोही आउँदै हुनुहुन्छ। हामी यति झोला ग्याङ चाहिँ शीतल फार्ममा एन्ट्री गरिसक्यौँ। अब कस्तो राम्रो देखेको, my God, ठ्याक्क घाम पर्दा कस्तो राम्रो देखिँदो रहेछ। अनि ल गाइस, आज हाम्रो स्टे चाहिँ यही शीतल फार्ममा हुन्छ होइन। हाम्रो बिल्डिङ चाहिँ त्यो हो गाइस। आज हामी यहाँ स्टे गर्दैछौँ, हाम्रो 17 जनाको ग्रुप। सो अब अर्को ग्रुप चाहिँ यहाँ हुनुहुन्छ। ल हाम्रो अगाडिको Hello, hi, welcome to my vlog है।
श्रीमती है। बबिता, रेखा, सन्ध्या, रितिका।
ए गाइस, म यो बिल्डिङको टुर गराउँछु है हजुरलाई।
अनि फेरि भयो यिनीहरू।
हेरौँ त। यो चाहिँ कति सिट? 4 सिटवाला रहेछ, 4 उसवाला। ए एट्याच बाथरुम पनि रहेछ। यहाँ चाहिँ भिडियो गराउनु पर्छ यो घरमा।
यो चाची यस्तरी ढोका यस्तरी खोलेर बाहिर निस्केको भिडियो होइन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ओके हो, त्यो गराउने हो कि? यो पनि हामीले बुक गरेको रुम हो। ए अच्छा, यस्तो वाला रुम रहेछ क्या।
है यता फेसिङ यताको राम्रो रहेछ नि बरु है।
ल यसो अब तलको रुमहरू चाहिँ हजुरले हेर्न सक्नुभयो। म हजुरलाई माथिको रुम देखाउँदै आउँछु। वा, यहाँबाटको भ्यू चाहिँ कस्तो राम्रो के।
चाची कपालको मेरो
ए ल, ए यो चाहिँ यस्तो रहेछ रुम। यहाँ चाहिँ 5 वाला रहेछ। यो चाहिँ कपाल रुम रहेछ। खै
हुन्छ, thank you.
खै हेरौँ त रुम।
वासरुम हेर्नुहोस् त कस्तो छ। सुरुमा चाहिँ प्राथमिक छ।
ठिक छ, रुम त ठिकै छ। वासरुम कस्तो छ? हेलो,
ठिक छ।
कहाँ के बोलेको?
स्पिकर हो के? किन राख्थ्यो नि?
ए स्पिकर अन छ उनीहरूको।
किन डराइची भने
म त कस्तो तर्सेँ, कहाँबाट ऐनाबाट मान्छे। ठिकै छ।
यसको चाबी छैन।
ल गाइस, हामी अब राम्रोसँग फ्रेस भएर म हजुरलाई सबै एकचोटि शीतल फार्मको टुर गराउँछु। Okay guys, see ya, bye.
गाडीमा धेरै भिडियो हुन पाएन। किन थाहा छ?
किन?
हाम्रो टोलीमा हल्लाखोर पनि धेरै रहेछन् कि।
त्यो हल्लाखोरहरूले हेर्छन् नि यो भ्लग, थाहा छ कि नै?
ए सरी, नहान्नुहोस्, गाली गर्छ नि।
स्योर जान्छ है यो चाहिँ फेरि।
त्यस्तो नभन्नुहोस् न।
ल है गाइज, हाम्रो अर्को ग्रुप आइसक्नु भयो अहिले। हेलो दिदी, खै त हजुरको ग्रुप खै?
अघि नै हो नि,
हाम्रो ग्रुप चाहिँ यो शीतल फार्मको एरियाभरि जताततै फैलिसक्यो है। हेलो सानो, हेलो
उता हेर त। हेलो गरिदेऊ, हेलो गर न सानो।
हाई।
माया गरिदेऊ।
खै खै माया गर, यता यता मलाई।
नमस्ते गरिदेऊ न अब।
अब नमस्ते नमस्ते। यता हाम्रो अब आगो ताप्ने कार्यक्रम हुँदैछ, त्यसपछि बार्बिक्यू अरू
धेरै चाहिँ हुँदो रहेछ।
अनि डिस चाहिँ अझ 11वटा डिस आउनु बाँकी छ अरे।
हुँदो रहेछ।
दाइ दर्शन। हजुर दाइ, welcome to my vlog है।
Thank you, thank you.
Like, share and subscribe my के अरे?
पिजेस भ्लग, पिजेस भ्लग।
Nice, nice.
Okay guys, अब हाम्रो पार्टी सुरु भइसक्यो ल। यता चाहिँ यो लाइटिङ, वा कस्तो राम्रो यो लाइटिङ देखेर म यता आएको। यता चाहिँ धेरैजना ग्रुपहरू छ है। यता दोहोरी ग्रुप रहेछ, त्यहाँ चाहिँ दोहोरी ग्रुप चलिरहेछ, सबैजनाको क्याम्प फायर भइरहेछ। जे होस् माहौल चाहिँ आज एकदमै राम्रो रहेछ शीतल फार्मको। यो चाहिँ कस्तो राम्रो के। यता भयो दुईवटा ग्रुप, 35जना एन्ड खै कतिजनाको ग्रुप छ। सो हाम्रो चाहिँ यता 17 ग्रुपको हाम्रो बिल्डिङ पनि यतै छ, क्याम्प फायर पनि यतै छ। हामी यतै रमाइलो गर्दैछौँ आज। अहिले रातिको 8 बजिसक्यो। सो हाम्रो यहाँको माहौल चाहिँ यस्तो छ। यिनको चाहिँ नाक रातो छ, यिनको चाहिँ चिसोले। यता हेर नानी,
मार खान्छु मैले।
नाक रातो छ।
दिदी, भाउजू मार कसको खानुहुन्छ? मार कसको खानुहुन्छ?
तर बच्चा बच्ची सबैले दिन्छन्, त्यही हुन्छ नि।
चिसो ठाउँमा आइएछ अनि चिसो मौसममा चिसै ठाउँमा होइन सानो गर्मीमा भयो त एउटा।
तिमीलाई कस्तो फिल भइरहेछ नानी? रमाइलो रमाइलो भएछ?
दामी गरिदेऊ, दामी ऊ।
खै खै, दामी फिल भएछ। ल गाइस, हाम्रो अब गेम सुरु भइसक्यो, गेम सुरु भइसक्यो।
म अरूले जसले सोध्नु पनि पाएँ कि।
यो भनेको नपरेको है, केही पनि नपरेको।
यो नपरेको, बधाई छ है, बधाई छ है।
दुईटाको लागि, दुईटा, एकजना उसलाई।
मेरो परेन है। खै कसको पऱ्यो त?
मै परेछु कि।
ल ल ल।
पहिला क्वेसन सोध्नु ल।
ल।
कसले हो क्वेसन सोध्ने?
कसले क्वेसन सोध्ने हो?
ल सोध्नु। ल ल।
सरले डेर लिनुपर्छ।
हुन्न, 150 अहिले उहाँ डाँडा चढ्न पठायो भने रातिको बेलामा जाडोको मौसममा होइन। Truth truth.
हेर त।
What were your thoughts जब म्यामलाई फर्स्ट टाइम भेट्नु भएको थियो?
ल ल।
यहीँ यतैतिर नघुमा, लाज लाग्छ कि।
भन्नु न भन्नु।
के थट्स चाहिँ यस्तो हो, यो केटीसित लभ पारे भने बिहा गर्छु भनेर सोचेको थिएँ। सत्य है, सत्य।
ल सबै कलेक्ट गर, सब कलेक्ट गर।
ल ल्याउ ल्याउ ल्याउ।
ल गाइस, हाम्रो यस्तो राउन्ड चलिरहेको छ। अब भ्लगमा सबै मेन्सन गर्न चाहिँ सकिँदैन, सो हेर्दै गर्नु होला।
उहाँहरूको चाहिँ ट्रुथ अर डेयरमा डेयर परेर डान्स गर्दै हुनुहुन्छ।
ल गाइस, यो चाहिँ डेयर हो हाम्रो दुईटा बहिनीहरूको चाहिँ डेयर।
सन्ध्या मेरो प्रेमिका।
ल।
सन्ध्या, तिमी मेरो प्रेमिका बन्छौ।
सुनिता म्यामको डेयर हो, डेयर हो। ल।
हामीले कुनै पनि काम गर्दाखेरि एकदम इन्स्ट्यान्ट रिजल्ट चाहिँ देख्नु हुँदैन होइन।
बुझ्नु हुँदैन। ग्रामर मिलाउन टिचर
हुँदैन।
फिर भी वापस आ गए।
यहाँ यहाँ।
सन्देशलाई प्रपोज गर्नु।
ल ल। ए मेरो बुढी छ। मेरो टाइम धेरै इम्पोर्टेन्ट छ कि छिटो गर।
तिमीलाई जबदेखि मैले फर्स्ट टाइम देखेँ कलेजमा, त्यहाँदेखि मेरो आँखा जुध्या जस्तै जुध्या।
10 जनाले यही कुरा भनिसक्यो।
फर्स्ट टाइम हजुरलाई कलेजमा बुलेट बाइक लिएर
यो 3 जनाले भनिसक्यो।
फर्स्ट टाइम हजुरलाई कलेजमा बुलेट बाइक लिएर गेटबाट एन्ट्री गर्ने बित्तिकैदेखि, गेटबाट एन्ट्री गर्ने बित्तिकै हजुर मेरो मनमा एन्ट्री भइसक्नु भयो। त्यहाँदेखिबाट अहिले रिलेसन भएको 8 इयर्स भइसक्यो। 8 इयर्ससम्म हजुरले जति माया देखाउँदै जति सपोर्ट गर्दै आउनुभएको छ, त्यसको लागि एकदमै धेरै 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 thank you. र भोलिको दिनहरू 8 वर्ष मात्र होइन, 8 जुनीसम्म सधैँ यस्तै माया साथको अपेक्षा गर्छु। And I love you forever.
उहाँहरूको जोडीको पर्फर्मेन्स दामी छ, दामी दामी, नाइस नाइस।
Later that night.
Happy birthday to आज चाहिँ उहाँको birthday.
Happy birthday.
Thank you, thank you, thank you, thank you सबैजनालाई। ल, 12 बजिसक्यो र।
भन्नै मिल्छ।
ल ल ल ल।
आज फर्स्ट टाइम हो। Thank you.
ल।
त्यसमा त मैले नि ढोग्नु पऱ्यो नि फर्स्ट।
नमस्ते नमस्ते है।
खै।
के अरे गम्जा गम्जा।
नमस्ते नमस्ते। नाइ नाइ, पर्दैन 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 पर्दैन। नमस्ते नमस्ते। एकदम एकदमै प्रगति गर्नु है। Thank you so much. प्यारी बुहारी हो नि।
परिवारहरूले चाहिँ मेरो एउटा प्यारो मान्छेलाई चाहिँ है यसमा चाहिँ साथ दिनुभएको, सपोर्ट दिनुभएकोमा चाहिँ एकदम खुसी लागेको छ आज है। सबैले रमाइलो गर्नु भएको होइन, रमाइलो गर्नु नभए पनि रमाइलो गर्न खोज्नु भएको छ नि त मनबाट है। त्यसको लागि चाहिँ एकदम धेरै धेरै मनबाट धन्यवाद छ। अनि मेरो श्रीमती है, मेरो लाइफ पार्टनरलाई चाहिँ यसमा चाहिँ साथ दिनुभएकोमा एकदम धेरै धेरै।
अनि वाइफलाई पनि थोरै फ्यु वर्ड्स बर्थडेमा आज स्पेसल वर्ड्स।
अघि मैले प्रपोज गरेँ, अब हजुर।
ल ल, मैले एउटा कुरा राखेँ है। माया भन्ने कुरा हाम्रो 7 वर्षको यो जर्नी पछि चाहिँ हामीले बिहा गरेका थियो है। बिहा गरेपछि हाम्रो अहिले चाहिँ 1 वर्ष पुरा भएर 1 महिना पुरा भएको छ है।
म्याम यति अगाडि बस्नु न,
त्यो 1 वर्ष 1 महिनामा उसले मलाई यति सपोर्ट गरेको छ नि, यति सपोर्ट गरेको छ। अप्स एन्ड डाउन्स हुन्छ नि, अप्स एन्ड डाउन्स, अप्समा चाहिँ सबैले साथ दिन्छ।
जम्मा 8 वर्षको माया है, जम्मा 8 वर्षको माया, जम्मा 8 वर्षको माया। Nice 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 nice. ताली ताली
खुसीको आँसु हो क्या यो, खुसीको। ल ल ल ल ल ल।
यो साथ चाहिँ मैले 7 जुनीसम्म चाहन्छु भन्ने कुरा चाहिँ मैले बयान गर्न चाहन्छु है।
नाच नाच नाइस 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 नाइस।
यो के?
अनि त्यसपछि उसलाई नि काउन्सिलर बनाउनु। एउटा councillor.
Happy birthday to you. Happy birthday to you. Happy
ल दाइ, यस्तै सधैँभरि एक्सप्रेसन गरेर दिदीलाई चाहिँ।
जुठो खुलाए, जुठो खुलाए।
Nice, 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 nice. ताली, ताली, thank you.
Good morning guys, welcome back again. अब चाहिँ हाम्रो बिहानको 8 बजिसक्यो, सबैजना उठिसकेर अब हाम्रो बुफे सर्भिस रहेछ यहाँ। सो अब हाम्रो बुफे खाने बेला भएको छ। अब बिहानको ब्रेकफास्ट गरेर हामी फेरि आज श्रीनगर अनि कता कता हुन्छ जाने प्लान छ। सो यता चाहिँ जे होस् बुटवलमा भन्दा चाहिँ पाल्पामा बिहानैदेखि नै घाम लाग्दो रहेछ, मजाको घाम लागिरहेछ। यहाँको सिनहरू चाहिँ कस्तो राम्रो सिन आउँदो रहेछ कि यहाँ घाममा चाहिँ। म ब्याकबाट देखाउँछु ल। ल गाइस, यहाँको मर्निङ भ्यू चाहिँ यस्तो छ। मर्निङभन्दा इभिनिङ भ्यू चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्छ। गुड मर्निङ। नास्ता खाइसक्नुभयो? ए। अनि before and after night view र मर्निङ भ्यू चाहिँ यस्तो छ होला है। हिजोको लाइट बलेको भ्यू चाहिँ यो हो गाइस। हाम्रो यहाँ थुप्रै फोटो टिकटक गइसक्यो। एन्ड यता चाहिँ बुफे सर्भिस चाहिँ त्यहाँ छ। अब हामी बुफे खान जाँदैछौँ। सबैजना इन्जोय गर्दै आफ्नै धुनमा हुनुहुन्छ। अनि यहाँको भाइरल शीतल फार्मको चाहिँ भाइरल नै भनौँ, जसले पनि इन्स्टामा राख्ने शीतल फार्म भनिसकेपछि आउने भ्यू भनेको चाहिँ यहाँबाट देखिन्छ कि नै। हिजो राति देखाउँछु भनेको मिलेन। सो रातिको भ्यूमा जसले पनि फोटो खिच्ने घर चाहिँ यो हो ल गाइज। यो घरमा हिजो रातिको भ्यू चाहिँ एकदमै राम्रो आउँदो रहेछ यसमा। अनि फोटो पनि कतिले शीतल फार्म भनेपछि यहीँको फोटो आउँछ कि, जसले पनि यहीँ खिचिरहेको हुन्छ। सो यो घर है गाइज, हजुरहरू आउनुभयो भने यसमा फोटो खिच्नु नबिर्सिनु होला। हामी त खिचेनौँ, हिजो राति भइसक्यो, आफ्नैमा इन्जोय गर्दा ठिक्क भयो। सो एन्ड यहाँ चाहिँ कटेजहरू चाहिँ, रुमहरू चाहिँ यस्तो ट्रायङ्गल सेपमा भाइरलवाला सबै भनौँ न। सो चिसो चाहिँ एकदमै चिसो छ, तर घाम चाहिँ लागिरहेछ, घाम ताप्ने। यता त गाडी जाँदो रहेछ, बाटो रहेछ नि त्यहाँ त, बस गइरहेछ। नाइस। सो या गाइज, अब हाम्रो बुफे सर्भिसपछि म फेरि भिडियो कन्टिन्यू गर्छु आजको दिनको, हिजोको दिनको चाहिँ। Good morning. अनि मैले अगाडि नै भिडियोमा सुरुमै भनिसकेँ, मेरो गट फिलिङवाला बर्थडे प्लान चाहिँ छ जस्तो मलाई लागेको थियो। नभन्दै हजुरहरूले अब योभन्दा अगाडिको क्लिपमा चाहिँ देख्नुहुन्छ बर्थडे प्लान चाहिँ रहेछ। खै त मलाई ह्याप्पी बर्थडे भनेको अब?
मैले ह्याप्पी बर्थडे रातिदेखि गर्ने कसरी भन्ने होला मैले?
अब बिहान मेरो भ्लगमा नि भन्नु न।
ह्याप्पी बर्थडे मेरो बुढीलाई। मेरो पुकुली बुढीले ह्याप्पी बर्थडे। पुकुली।
सो या गाइज, हिजो चाहिँ जे होस् एकदमै क्याम्प फायर पनि भयो, बर्थडेको सरप्राइज पनि भयो, रमाइलो नै भयो। र आजको रमाइलो भिडियो पनि फेरि आउँछ श्रीनगरको भ्यूको। अनि त्यसपछि अब कता कता हुन्छ हामी घुम्ने ठाउँ भनेर चाहिँ म भ्लग बनाएर राख्छु, हेर्दै गर्नु होला। एन्ड यो भ्लग हेरेर आफै इन्जोय गर्दै गर्नु होला। अनि त्यसपछि फेरि भ्लग इन्जोय गरिसकेपछि हजुरहरू पनि घुम्न आउनु होला। So for your information guys, यो चाहिँ बुफे सर्भिस हो। हामीले स्टे गर्ने पैसामै अल यो बुफे सर्भिस इन्क्लुडेड हुन्छ। त्यसमा फ्रुट्स रहेको छ, कोदोको रोटी एन्ड छोले, अन्डा, मफिन्स एन्ड ब्रेड र चिया कफी खानेलाई चाहिँ चिया कफीको सर्भिस पनि छ। सो हामी चाहिँ अब भ्यू हेर्दै यहाँको मजा लिँदै हामीले ब्रेकफास्ट खाँदैछौँ, हेर्दै गर्नुहोला। अहिले चाहिँ मौरी हाल्दै हुनुहुन्छ, तातो लेमन वाटरमा मौरी हाल्दै हुनुहुन्छ। ल है, बच्चा बच्चीलाई ब्रेकफास्टको ए जाउलोको सुविधा पनि छ यहाँ।
सुविधा ठिक छ।
अनि सबैको निद्रा पुग्यो?
छैन।
कति बजी सुतेको राति?
तपाईँलाई त सुत्न दिएन न भन्नु।
सुत्न त दिएन, तर पनि सुत्दिन्छु।
2 बजे
हो?
सुत्न
ड्याङ ड्याङ हो।
कोही 2 बजे, कोही 5 बजे। ओहो। ओके गाइस, अब हामी शीतल फार्मबाट जाँदैछौँ। जे होस् यहाँको स्टे चाहिँ एकदमै रमाइलो भयो, एकदमै मेमोरेबल स्टे नै भयो, सर्भिसहरू पनि एकदमै राम्रो छ। सो अब हामी यहाँबाट निस्केर जाँदैछौँ। So bye.
A few moments later.
Okay guys, हामी अब श्रीनगर आइसक्यौँ। यो चाहिँ श्रीनगरको एन्ट्री गेट हो। एन्ड अब हामी श्रीनगरको मेन भ्यू टावरमा जाँदैछौँ। एन्ड let's see अब यहाँ के के छ। यहाँ चाहिँ पुरा मार्केट रहेछ, मिनी मार्केट। ओ नाइस। अनि मेन चाहिँ पिकनिक स्पट रहेछ गाइज, पिकनिक चलिरहेछ त्यहाँ जताततै। अब यो सिजन नै पिकनिकको सिजन छ। सो जता पनि भिड छ, जता पनि मान्छेहरू सबै पिकनिक घुमघाम चलिरहेछ। हामी जस्तै हाम्रो टोलीहरू चाहिँ उता आउँदै हुनुहुन्छ पछाडि। जस यहाँको मौसम चाहिँ एकदमै शीतल आनन्दको वेदर रहेछ। यहाँभित्र चाहिँ रुखहरूले गर्दा पनि होला, बाहिर त गर्मी भइरहेको थियो। एन्ड ल अब यसपछि अब भ्यू टावरमा म हजुरहरूलाई त्यहाँबाट पाल्पाको भ्यू देखाउँछु। And here is the Srinagar हिलको म्याप छ। अब हामी यो हिमाल हेर्दै हेर्दै, अघिको हजुरलाई मैले हिमालहरू देखाइसकेँ, यो हिमाल हेर्दै हेर्दै हामी श्रीनगरको ठाउँमा आइसक्यौँ। अब के के छ यहाँ? चिल्ड्रेन पार्क छ, भ्यू टावर छ, अनि सिल्भर जुब्ली पिल्लर छ, अनि हनुमान स्ट्याचु छ, बुद्ध स्ट्याचु छ, भ्यू पोइन्ट छ, सनराइज भ्यू पोइन्ट छ, तानसेन श्रीनगर भनेर। ए यताबाट चाहिँ ओ आइसी, यताबाट चाहिँ यहाँबाट चाहिँ हिँडेर जाने ठाउँ रहेछ, जुन त्यो ट्रेकिङ गर्न आउँछ नि, यहाँबाट ट्रेकिङ गर्ने ठाउँ बुद्धको स्ट्याचुमा पुगिँदो रहेछ। अनि गाडीबाट आउनेहरू चाहिँ हामी अहिले you're here छ नि, हामी अहिले त्यहाँ छौँ। सो अब हामी यताबाट कता हुन्छ मलाई पनि थाहा छैन। अब सायद हामी भ्यू टावरमा पुगेर फर्किन्छौँ होला। एन्ड अब यता चाहिँ यहाँसम्म चाहिँ हामी पुग्न सकिन्न होला, हाम्रो हिँड्ने कन्डिसन छैन यहाँसम्म। सो अब म हजुरलाई एकैचोटि भ्यू टावरमा गएर देखाउँछु ल है। ल है गाइस, हामी आइसक्यौँ हामी भ्यू टावरमा।
कुरा गर्नुभयो भनेर आएको।
ल ल भन्नु त हामी आयौँ भनेर। कति टाइम हिँडेर,
ल हामी आइपुग्यो है त, आफ्नो गन्तव्यमा आयौँ।
कति टाइम हिँडेर?
गन्तव्य ऊ त्यहाँ हो, ऊ त्यहाँ हो, थाहा छैन अझै।
हाम्रो भ्यू टावर धरहरा जस्तै छ है यो त।
पाल्पाको श्रीनगरको फेमस भ्यू टावर। अब पाल्पा तानसेनको भ्यू हेर्दै चिसो हावा खाने। कति टाइम हिँडेर आयौँ हामी?
लगभग हिँड्ने होला है 10-15 मिनट।
10-15, हिँड्ने 15 मिनट
ठिकै हो, यतिको
उकालो।
हुन्छ, मैले बुझिरहेको छु। अब हुन पनि अब स्वाभाविक नै हो हजुरको।
ट्रेक चाहिँ सर्ट ट्रेक।
अब
Ticket system per person 25।
25 into सब गर्नुहोस् त।
सबै नजाने भन्नुभएको थियो।
ओके ल म भित्र एन्ट्री गरेर यहाँको माथि गएपछि म भ्यू देखाउँछु ल गाइस।
नजाने कोही हुनुहुन्छ र?
सेम घर जस्तो छ, घरभित्र छिरे जस्तो छ, पुरा पर्दा सर्दा लाएर।
उता नजिक जाउँ न यार।
के छ फेरि यहाँ? ल है गाइस, हामी अब भ्यू टावर जाँदैछौँ। धर्रा चढे जस्तो है, कस्तो गम कस्तो इको आउँदो रहेछ है। ओहो हाम्रो सर फेरि एक्सर्साइज गर्दै, एक्सर्साइज डह्रो भइरहेछ कि हजुरको, गर्नु पर्दैन।
हेर, माउन्टेन भ्यू हेर, माउन्टेन भ्यू हेर न।
खै खै हजुरले देख्नुहुन्छ, मैले देख्दिनँ। वा कस्तो राम्रो आएको है। My God. Okay guys, we are here. खै दुईटा तल्ला रहेछ, हामी फर्स्ट तल्ला छोडेर सबभन्दा टपमा आइसक्यो। ए खुट्टा, यति खुट्टा गलिलो लास्टै। सल्लाहको भ्यू। अन्त खै कता हो हिमाल? My God, है कस्तो राम्रो भ्यू। हेर्नुहोस् गाइज, मेरो भ्लगबाट पाल्पाको सिन हेरेर मजा लिनुहोस्। कस्तो मजाको चिसो हावा लागेको, शीतल। कस्तो राम्रो। कस्तो लाग्यो दादा?
राम्रो छ, आनन्दको छ।
आउनुभयो थिएन हजुर?
माथि
कस्तो राम्रो फोटो आउँदो रहेछ नि यहाँबाट, म फोटो खिचिहाल्छु हजुरको। ओके गाइज, यो चाहिँ पाल्पाको टुडी खेल हो है गाइज, फेमस पाल्पाको टुडी खेल।
पार्कमा छ नि त, हेर त।
अनि त्यहाँ छ पाल्पाको दरबार, पाल्पाको दरबार होइन, उ त्यो उयो उयो हो यो पाल्पाको दरबार देखेछ।
खै कुन चाहिँ देखेको छैन, यति देखेको छ।
यो चाहिँ टुडी खेल,
के हो?
राम्रो हरियो अर्ग्यानिक, ल फ्रेसवाला के।
अर्ग्यानिक, आर्टिफिसियल होइन, अर्ग्यानिक हो।
ओके त्यही भन्नु खोजेको। कस्तो हुनुहुन्छ? यता हेर्नुहोस् त सर, मुस्कान
बाँकी छ,
तिम्रो एक मुस्कान
काफी छ मलाई घायल बनाउन।
घायल, नाक मात्र देखियो कि। सानोले पनि इन्जोय गरिरहेछन्। यहाँ कहाँ गयो? Avinash love Simran Anisa RP SP हुन पर्ने। पुरा एउटा भित्ता खाली छैन के, एउटा भित्ता खाली छैन। चाचा हजुरले गर्नुभयो कि नै यस्तो?
के के नि के
हजुरले यस्तो गर्नुभयो कि नै? रुखमा गएर नाम लेख्ने एस प्लस पी, भित्तामा गएर सन्देश प्लस पूजा लेख्नुभयो कि नै?
गरिन गरिन त्यस्तो।